वर्षौंसम्म तपाईँको र हाम्रो भाग्यलाई लुछेर खाएका मान्छेहरूसँग सिङ्गौरी खेल्न जानु पर्दछ। आफ्नो शरीरमा बाँधिएको साङ्लो र जन्जिरलाई फालेर यहाँ उभिएर म फेरि पनि सुनाउन चाहन्छु, यो देशलाई खोक्रो बनाउने हरेक मान्छेहरू जेलभित्र कोटिनेछन्। म त्यो दिनको प्रतीक्षामा छु। त्यो दिनको प्रतीक्षा गर्दै म अगाडि बढेको छु। मेरो भाग्यले मलाई यहीँ ल्याएको छ, डोर्याई डोर्याई पटक पटक यहीँ ल्याएको छ। यो ठाउँ परिचित ठाउँ हो र सिङ्गो देशले अबको 5 वर्षमा घन्टी बजाउनेछ, सिङ्गो देशले घन्टी बजाउनेछ। भित्र एउटा आगो बलेको छ, तर मैले त्यसलाई वार वार्ती बल्न दिनु छैन, मैले त्यसलाई जोगाएर राख्नु छ, यो मलाई थाहा छ। यो धार्मिक अनुष्ठान भएको यो ठाउँमा राजनीतिका चर्का नारा भन्दा भगवानको भक्तिभाव गाएर भजन गाएर छमछम नाच्नुपर्ने थियो, तर म भित्र जुन ज्वाला बलेको छ म त्यसलाई तपाईँसँग नबाँडिकन बस्न सक्दिनँ। आज म धेरै समयपछि बोल्नका लागि आएको छु, खुलेर आएको छु, बन्धनहरू फुकाएर आएको छु, साङ्लोहरू चुडाएर, तारहरू चुडाएर, डोरीहरू चुडाएर आएको छु। त्यसकारणले म अलि चर्को सुनिएछु भने पनि, म अलि चर्को सुनिएछु भने पनि झर्को नमान्नु होला, किनकि मैले आफ्ना लागि भनेर यो जीवन साँचेको छैन। मैले बाँकी रहेको जीवन तपाईँका लागि भनेर छुट्याएको छु। मलाई आफ्ना लागि चाहिने केही पनि चिज छैन। भगवानको कृपाले, तपाईँको आशीर्वादले यो जिन्दगीमा खाएर लाएर बाँच्न सक्ने गरी कुरा आफ्नै पौरखले प्राप्त गरिसकेको छु। अब मलाई हुर्कँदै गरेका यी पुस्ताको भविष्य सुनिश्चित गर्नु छ। त्यसका लागि म प्राण दिन परे पनि जान तयार छु, तर म यो काम फत्ते गरेरै छाड्नेछु। र म अन्त्यमा मेरो भाग्यले मलाई यहीँ ल्याएको छ, डोर्याई डोर्याई पटक पटक यहीँ ल्याएको छ। यो ठाउँ परिचित ठाउँ हो, यो ठाउँ जहाँ देवी देवताहरूको बास बसेको ठाउँ हो। यहाँको धरती, यहाँको माटो, यसको पवित्रताले मलाई घुमाई घुमाई यहीँ ल्याएको छ र पक्कै पनि केही हुन्छ। मैले सोचेको छु, मैले देखेको छु, कयौँ ठाउँहरू छन् संसारमा, ती ठाउँहरूले एउटा बेग्लै विशेषता बोकेका हुन्छन् र इतिहासमा एउटा बेग्लै नाम सुनौलो अक्षरमा लेखेका छन्। अब युग परिवर्तनको यो यात्रामा चितवन र चितवनवासीको नाम सुनौलो अक्षरले लेखिनेछ, किनकि एउटा नयाँ युग नेपाली राजनीतिमा नयाँ पुस्ताका लागि नयाँ ठाउँ बनाउने त्यो जुन आँट चितवनले गर्यो, त्यही आँट अब सिङ्गो देशले गर्नेछ र सिङ्गो देशले अबको 5 वर्षमा घन्टी बजाउनेछ, सिङ्गो देशले घन्टी बजाउनेछ। हिजो हामीले चितवनमा बजाएको सानो घन्टीको आवाजले हाम्रो संसदभित्र 20 जना साथीहरू गए, जम्मा 6 महिनामा। सम्झनुहोस्, 5 वर्षको अवधिमा जब सिङ्गो देशले घन्टी बजाउनेछ, नेपालको गरिमामय संसदमा घन्टी बाहेक केही सुनिने छैन। म त्यो दिनको प्रतीक्षामा छु, म त्यो दिनको प्रतीक्षामा छु जतिखेर देशका सबै सांसदहरू नेपाली जनताको हितका लागि काम गर्नेछन्। म त्यो दिनको प्रतीक्षामा छु यस देशका सबै मन्त्रीहरू नेपाली जनताको हितका लागि काम गर्नेछन्। म त्यो दिनको प्रतीक्षामा छु यो देशलाई खोक्रो बनाउने हरेक मान्छेहरू जेलभित्र कोटिनेछन्। म त्यो दिनको प्रतीक्षामा छु। त्यो दिनको प्रतीक्षा गर्दै म अगाडि बढेको छु। राजनीति रहेछ। हिजो मैले गरेको जस्तो पत्रकारिता र तपाईँ हामी सामान्य मान्छेले सोचे जस्तो त यो कहाँ छ र? यहाँ सोझो बाटो हिँड्दा हिँड्दै बाटो बङ्ग्याउनका लागि हिँडेका मान्छेहरूसँग लड्नुपर्ने हुन्छ। वर्षौँसम्म तपाईँको र हाम्रो भाग्यलाई लुछेर खाएका मान्छेहरूसँग सिङ्गौरी खेल्न जानुपर्दछ। तर पनि त्यो आँट साहस गरेको छु। काहीँ कतै लडखडाएँ भने साथ दिन नभुल्नुहोला। 5 वर्ष संसदमा गइसकेपछि त्यो 5 वर्षबाट एउटा कार्यकाल पुरा गरिसकेपछि हाम्रा कुनै पनि सांसदलाई यो देशका कुनै पनि सांसदसँग तुलना गरेर कुनै मञ्चमा खडा गरिदिनु होला। मैले नेतृत्व गरेको पार्टीको सांसद कुनै अर्को सांसदभन्दा 1 इन्च कमजोर निस्किएछन् भने म अनुहार देखाउँदिनँ, म यो बाचा गर्छु तपाईँहरूलाई। तर यो बाटो सजिलो छैन, यो बाटो सजिलो छैन। मैले यहाँहरूलाई भनेको छु, यो बाटो सजिलो छैन। तर म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। मैले भनेको थिएँ, महाभारतको एउटा पात्रको नाम लिएको थिएँ, मैले अभिमन्युको नाम लिएको थिएँ र मैले भनेको थिएँ कि म अभिमन्यु होइन। आज म फेरि पनि गर्वका साथ भन्न आएको छु, आफ्नो शरीरमा बाँधिएको साङ्लो र जन्जिरलाई फालेर यहाँ उभिएर म फेरि पनि सुनाउन चाहन्छु कि म अभिमन्यु होइन, रवि लामिछाने हुँ। म अभिमन्यु होइन। मलाई यो युद्धमा भित्र जान पनि आउँछ र युद्ध जितेर फर्कन पनि आउँछ। म अभिमन्यु होइन, मैले बारम्बार भनेको छु। प्रिय आमा बुवाहरू, अप्ठ्यारो परिस्थितिमा पर्दा साथ दिनुभएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ उस्तै देखिँदैन, सधैँ उस्तै देखिँदैन, दिनहरू सधैँ उस्तै रहँदैनन्, तर पनि मैले आफ्नो ब्रह्मले भ्याएसम्म आफ्नो तर्फबाट राम्रा काम गर्ने प्रतिबद्धता देखाएको छु। मैले जिम्मेवारी लिँदा एक सेकेन्ड पनि खेर फालेको छैन र आज जिम्मेवारी लिँदा मैले गरेको हस्ताक्षरका कारणले कैयौँ मानिसहरूको जीवनमा खुसियाली आएकोमा मलाई गर्व लागेको छ। 32 दिनको गृह मन्त्रालयको यात्रामा कसैले 32 वर्षसम्म गर्न नसकेको काम गरेर आएको छु। इतिहासले त्यसको मूल्याङ्कन गर्नेछ। म आफ्नो बाटोमा अगाडि बढ्दै थिएँ, यहाँहरूले देखिरहनु भएको थियो। यसै गरी निरन्तर गर्न सकेको भए यति धेरै मान्छेको आँसु पुछ्न सकिन्थ्यो कि मलाई थाहा छ केही मान्छेले पद लोलुप भयो भनेर आरोप लगाएका छन्, गाली गरेका छन्। म त्यो गाली खाँदा खाँदै पनि मानिसहरूको आँसु पुछ्न तयार भएर बसेको थिएँ र जब एक वर्ष काम गर्थेँ त्यसपछि सिङ्गो देशले देख्ने थियो, अथवा केही महिनामै काम गरेको भए सिङ्गो देशले देख्ने थियो। आज मसँग मेरा पार्टीका उपसभापति तथा छोटो समयका लागि भए पनि श्रम रोजगार मन्त्रीका रूपमा रहनुभएका मेरा मित्र डिपी अर्याल उभिनु भएको छ। 20-22 दिनको मन्त्रालयको काममा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको भविष्य सुनिश्चित गर्नको निमित्त श्रम रोजगार मन्त्रालयमा बसेर दिनरात उहाँले गर्नुभएको कामको चर्चा आज पनि सिंहदरबारमा गुन्जिरहेको छ। कसैलाई फुर्सद भए गएर सुन्नुहोला। हाम्रा मन्त्रीहरूले गरेका निर्णयहरू यो देशको दूरगामी हितका लागि, पछिसम्मको हितका लागि काम गरिरहेका थियौँ। हामीले प्रशासनमा गरेका सुधारका कामहरू र अन्य कैयौँ निर्णयहरूका कारणले एउटा शुभ सङ्केत देखिएको थियो। तर शुभ सङ्केत देखिएको र नेपाली जनताको लागि एउटा आशाको किरण जागेको हेर्न नसक्नेहरू सलबलाएको देखेर म तीन छक्क परेको छु र मलाई डर थियो कहीँ कतै मेरो नियति पनि अभिमन्युको जस्तो हुने पो होइन, म कतै त्यहीँभित्र रुमल्लिने त होइन भन्ने पिर लागेको थियो। तर राजनीतिको दुष्चक्रबाट आफूलाई बाहिर निकालेर म फेरि तपाईँहरूको आशीर्वाद थाप्न आएको छु। यसपटक एकको बदलामा 3 लिएर जाने गरी हामी चितवनमा 1, तनहुँमा 1 र बारामा 1, यसपटक एकको बदलामा 3 सिट लिएर संसदमा म फेरि त्यसै गरी गुन्जनेछु। म फेरि त्यसै गरी आफ्ना अन्य दुई साथीहरूसित जानेछु, जहाँ इतिहासमै विरलै देख्न पाइने दृश्य देखिएको थियो कि कसैले संसदको रोस्टममा उभिएर यो देशका सबै पुराना भ्रष्टाचारको फाइल खोल्छु भनेको थियो। त्यो तपाईँले नै आशीर्वाद दिनुभएको यही छोरो थियो जसले संसदको रोस्टममा उभिएर भनिएको थियो कि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल अब खुल्छ भनेको थिएँ। त्यो आवाज सुन्ने बित्तिकै डराउनेहरू यसरी डराए कि एउटा ठुलो घेराबन्दीमा पार्ने षड्यन्त्र रचे। त्यस्ता षड्यन्त्रहरूबाट बाहिर निस्किएर फेरि पनि त्यो संसदमा त्योभन्दा सर्को आवाजमा यो देशको भ्रष्टाचारको जरो उखेल्ने भाषण मात्र होइन, काम लिएर म यहाँहरू समक्ष आउने बाचा फेरि पनि गर्न चाहन्छु। र त्यतिखेर गर्वका साथ म भन्नेछु कि हेर, कुनै दिन चितवनले आँट गरेको थियो र एउटा नयाँ मान्छेलाई आफ्नो सर्वाधिक भोट दिएर पठायो, ऐतिहासिक भोट दिएर पठायो र फेरि पनि ऊ विभिन्न षड्यन्त्रमा पर्यो र फर्केर आयो। दोस्रो पटक पनि त्योभन्दा बढी मतान्तरले जिताएर पठायो र मुलुकमा परिवर्तनको शङ्खनाद गर्यो। म चितवनको नाम, चितवनवासीको नाम यो देशको इतिहासमा सुनौलो अक्षरले लेख्ने यात्रामा हिँडेको छु। यो यात्रामा मलाई सघाउनु होला विश्वास गरेर। र अन्त्यमा यो धार्मिक अनुष्ठानमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ तपाईँले माया गर्ने, तपाईँले विश्वास गर्ने तपाईँका आफन्त, तपाईँका परिवारजनहरू जति पनि हुनुहुन्छ, तर ती सबैलाई भन्दा पनि बढी मलाई तपाईँले जुन माया र विश्वास दिनुभएको छ, मेरा लागि त्यो माया र विश्वास मात्र होइन, एउटा ठुलो जिम्मेवारी हो। जहाँ पुग्दा पनि फुलको गुच्छाले स्वागत गरेको पाउँछु, जहाँ पुग्दा पनि अबिरको टिको लगाएको पाउँछु। म त्यो भाग्यमानी मान्छे भएका हुनाले मलाई आफ्नो यो कमाइलाई जीवनभर जोगाउनु छ र यही कमाइका बलमा यो देश बदलेर देखाउने र यो देशका साना साना बालबालिकाहरूको भविष्य सुनिश्चित गराउने कसम खानका लागि पनि म यहाँ उपस्थित भएको छु। यहाँहरूलाई आज यो विशेष अवसर मलाई प्रदान गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी चुनावी सभामा घन्टी बजाउँदै बजाउँदै तपाईँको घर घरमा फेरि पनि आउनेछु मेरो उही प्यारो आशीर्वाद माग्नको लागि, जसलाई तपाईँले मेरा लागि मात्र छुट्याएर राख्नु भएको छ। र तपाईँको माया र आशीर्वादको यदि अंश बन्दा हुने भए त्यो सबै अंश मेरो भागमा मात्र पर्ने थियो। म त्यो भाग्यमानी छोरो हुँ, मलाई विश्वास छ म आफ्नो अंश फेरि लिन आउनेछु र तपाईँले हाँसी खुसी मलाई तपाईँले छुट्याएर राख्नुभएको आशीर्वादको अंश दिनुहुनेछ। मलाई यसमा विश्वास छ, म त्यसमा घात गर्ने छैन। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवानको शरणमा हामी आएका छौँ, थाहा छ, र फेरि पनि भन्छु, दशा त भगवानलाई पनि लागेको थियो, म त जाबो तुच्छ मान्छे हुँ, तर यसबाट मुक्त हुने उपाय पनि तपाईँहरूले दिनुहुनेछ, किनकि मैले त तपाईँहरूलाई नै आफ्नो भगवान मानेको छु। मेरा भगवानहरूले मलाई सम्पूर्ण दशाबाट मुक्त गराउनुहुनेछ, मैले यही विश्वास लिएको छु। यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्। नमस्कार।
आमाको, भगवती आमाको कृपा आज यो श्री रामनवमी पावन घडीमा रामजीको कृपा यहाँलाई बर्सिरहो।
मरी कहाँ जाने हो थाहा छैन, हरि भजन जपे भा छैन। मरी कहाँ जाने हो थाहा छैन, हरि भजन जपे भा छैन।
जय हो,
मरी कहाँ जाने हो थाहा छैन, हरि भजन जपे भा। सबैले हात माथि
जय जय हो, जय हो, सबैको जय हो।
रे मरी कहाँ जाने हो थाहा छैन, हरि भजन जपे भा छैन। मरी कहाँ जाने हो थाहा छैन, हरि भजन जपे भा छैन। हरि हरि भजन जपे भा, हरि हरि भजन जपे भा।
धेरै धेरै धन्यवाद छ। जय हो, साधुवाद छ अब एउटा भजनमा। हरे राम राम भनिदिनु होला, फेरि फेरि पाइँदैन यो चोला।
हरे राम राम भन्दिनु होला, फेरि फेरि पाइँदैन यो। राम राम भन्दिनु होला, फेरि फेरि पाइँदैन यो।
जय हो,